हेलो एभ्रिवान, र इन्टेक 27 फेज 1 चाहिँ गोर्खा भर्ती सेलेक्सन 27 चाहिँ आज सकिँदैछ है, आज सकिँदैछ। र समरी आजसम्म के के भयो बिएजिसी दुवैको है, के कस्तो गरे भाइहरूले, के कुराहरू पनि डिस्कस गरौँ। र अब आउने दिनहरू कल फरवर्डदेखि लिएर फेज टूसम्मको केही कुराहरू चाहिँ यो भिडियोमा चाहिँ डिस्कस गर्नेछु। र सर्वप्रथम चाहिँ के गर्नु पऱ्यो त, तपाईँहरूले चाहिँ सेयर सब्सक्राइब चाहिँ गर्नुभएको छैन भने गरिदिनुहोस् है। ल अब हामी भिडियोभित्र पस्छौँ। र आज चाहिँ तपाईँहरूको 19 गते, 19 गते असारको 19 गते र 3 जुलाई, 3 जुलाई के हो त आज? आज चाहिँ इन्टेक 26 कि 7 हो त? इन्टेक 27, इन्टेक 27 को चाहिँ तपाईँहरूको के भयो भन्दाखेरि चाहिँ जिसिएसपिएफको धरान र तपाईँको पोखरामा पनि आज चाहिँ एन्ड अप हुँदैछ, एन्ड अप हुँदैछ। र अब कति भाइहरूले कस्तो गरे, अब यो हप्ता चाहिँ अलिकति, यो हप्तामा चाहिँ अलिकति फरक फरक टाइपको तपाईँहरूको स्कोरिङहरू पनि भयो होला भाइहरूको विगतको हप्ताहरूभन्दा। र यो भिडियो चाहिँ मैले पोखरा रङ्गशालाबाट बनाउँदैछु। र जुलाई 3 होइन त, जुलाई 3मा चाहिँ पोखरा र धरानमा चाहिँ सेलेक्सन सकियो, अब चाहिँ सकियो। फेज 1 भनेपछि बिएजिसीको सकियो। र अब चाहिँ कल फरवर्ड लिस्ट, तपाईँहरूको चाहिँ कल फरवर्ड लिस्ट चाहिँ एकदमै चाँडै आउँदैछ। तपाईँहरूको चाहिँ बिएजिसीको तपाईँहरू चाहिँ बिजिएन वेबसाइटभित्र चाहिँ रेडी हुनुपर्छ है। तपाईँहरू चाहिँ भाइहरू कस्तो देखियो भन्दाखेरि चाहिँ एकदमै डिपेन्डेन्ट चाहिँ देखेको अवस्था छ। तपाईँको डकुमेन्टहरूमा कति फेल भएको भने डिपेन्डेन्ट देखियो त्यहाँनिर कतिपय भाइहरू मैले देखेको छु। इन्डिपेन्डेन्ट हुनु पऱ्यो है, इन्डिपेन्डेन्ट सबै कुराहरू थोकेर आफै गर्ने, सोध्ने, आफूले नजानेको कुराहरू, नबुझेको कुराहरू डकुमेन्टहरूको सम्बन्धी चाहिँ तपाईँहरूले सोध्नु पऱ्यो नि त। नसोधेर पनि तपाईँहरू धेरै केटाहरू चाहिँ अरूको भर पर्ने हुँदाखेरि चाहिँ बिग्रेको देखियो। र अब कल फरवर्ड लिस्ट चाहिँ तपाईँको बिजिएन वेबसाइटभित्र आउँछ र आइसकेपछि तपाईँहरूको डेट कहिले, डेट कहिले भन्ने कुरा चाहिँ के लेखेको छ त्यहाँनिर चाहिँ फेज टूमा चाहिँ बिएएनजिसी लेखेको छ। बिएएनजिसीको डेट चाहिँ कहिले छ त 26 August to 6 September, 26 August to 6 September 2026मा चाहिँ तपाईँहरूको चाहिँ के भनेको छ, phase two full of physical activities, phase two चाहिँ त्यति बेला चाहिँ हुन्छ तपाईँहरूको भनेर लेखेको छ। तपाईँहरूको भनेपछि बिए र जिसीको, पहिला बिएको हुन्छ कि जिसीको हुन्छ भन्ने चाहिँ कल फरवर्डमै थाहा हुन्छ। कल फरवर्ड अहिले बिएको पहिला हुन्छ, जिसीको पहिला हुन्छ भन्नेतिर चाहिँ तपाईँहरू नलागौँ है। तपाईँहरू कसरी जानु पऱ्यो भन्दाखेरि चाहिँ कल फरवर्ड आइहाल्छ नि त, कल फरवर्डमा बिएको पहिला हुन्छ कि जिसीको पहिला हुन्छ भन्ने कुरा चाहिँ त्यहाँनिर सम्पूर्ण कुराहरू चाहिँ हामीले देख्न सक्छौँ। र अब फेरि फेज टूमा जाँदाखेरि अब तपाईँको फिजिकलहरू त थाहै छ, तपाईँहरू गरिरहनु भएको होला भने फेज टूमा जाँदा पनि डकुमेन्ट्सहरू त चाहियो। डकुमेन्ट्सहरू तपाईँहरूको के के मागेको छ भन्दाखेरि अब त्यो चाहिँ अहिलेदेखि नै रेडी राख्नुपर्ने हुन्छ। तपाईँहरूको चाहिँ आफ्नो है, आफ्नो नागरिकता, आमा बाबाको नागरिकता, आफ्नो मेसिन रेडेबल पासपोर्ट या आफ्नो त्यो तपाईँको ई पासपोर्ट हुनु पर्यो। त्यसमा अनि तपाईँहरूको के अरे त, यदि अब यो फेज वानदेखि फेज टूको बिचमा ग्यापमा चाहिँ यदि तपाईँहरूको चेन्जेसहरू फ्यामिलीमा डेथ, माइग्रेसन होइन, यस्तो म्यारेजहरू भयो भने चाहिँ त्यसको के गर्नु पऱ्यो त तपाईँहरूले, त्यसको पनि तपाईँहरूले चाहिँ ओरिजिनल सिफारिस बनाउनु पऱ्यो। साथसाथै ओरिजिनल सिफारिस सँगसँगै के चाहियो त, तपाईँहरूको सिफारिस सँगसँगै तपाईँको त्यसको A4 साइजमा फोटोकपी पनि लिएर जानुपर्छ है फेज टूमा जाँदाखेरि चाहिँ। The most important अर्को के छ त अहिले चाहिँ बिएजिसीले लानुपर्ने, त्यहाँनिर एउटा इम्पोर्टेन्ट फर्म छ, डाउनलोड गर्नु पऱ्यो त्यो फर्म चाहिँ। त्यो फर्म के हो त भन्दाखेरि medically fit to attend form, medically fit to attend form चाहिँ बिएजिसीले चाहिँ सर्टिफाइड डक्टरको छाप, उहाँको एमएमसी नम्बर हानेर चाहिँ अब डक्टरले चेकअप गर्छ तपाईँलाई, गरेर चाहिँ त्यो चाहिँ पूर्ण रूपमा भरेर चाहिँ लानुपर्ने हुन्छ। त्यो लगेन भने फेरि तपाईँहरू गयो, त्यो लगेन भने पनि तपाईँहरू खत्तम हुनेछ। र तपाईँको क्याम्प छिर्ने डेट होइन, डेटहरू सबै तपाईँहरूको आइहाल्छ, त्यसको लागि सुर्ता गर्नु परेन होइन त। अब अहिले तपाईँहरूलाई त्यहाँ लेखिदिइराखेको छ, त्यो कुराहरू फलो गर्नुपर्छ नि त। अब अहिले त मोबाइलको जमानाहरू छ, हरेक व्यक्तिहरूसँग मोबाइल छ, भाइहरूसँग मोबाइलहरू छ, त्यसमा लाउड नोइजहरू नसुन्नुहोस् के। त्यो पछि भन्नुभएको छ, अहिले पनि धेरै कानमा त्यो कता कता लाएर लाउड नोइजहरू सुन्ने कामहरू नगर्नु भन्छु मैले क्या। त्यसले गर्दाखेरि अलिकति कान हियरिङमा समस्या ल्याउँछ। हियरिङमा समस्या ल्यायो भने के हुन्छ त, तपाईँ फेरि फेज टूमा चाहिँ सुइँ यहाँ हुन्छ। र लाउड नोइजहरू नसुन्नुहोस्, तपाईँलाई आँखालाई प्रेसर हुने कामहरू नगर्नुहोस्, आँखालाई प्रेसर हुने कामहरू गर्नु भएन। सुगर रिच कन्जप्सन, सुगर अब चिनी बढी भएको तपाईँको ड्रिङ्क्सहरू भयो नि त, जो तपाईँहरूले चाहिँ त्यो एनर्जी ड्रिङ्क्सहरू खानुहुन्छ त्यो चाहिँ होइन। बरु कहिलेकाहीँ चाहिँ मैले के भन्छु तपाईँहरूलाई चाहिँ जुस, वाटरमेलन जुसहरू भयो, अनारको जुसहरू पो खाने त। त्यो एनर्जी ड्रिङ्क्सहरूले तपाईँको अब सुगरहरू बढ्ने यस्तो यस्तो हुन्छ, त्यसले पनि फरक ल्याउँछ, त्यस्तोहरू नखानु भन्दैछ होइन। र त्यहाँ चाहिँ लेखेको छ क्याम्प एटेन्ड हुनुभन्दा अगाडि भनेको छ, क्याम्प एटेन्ड हुनु घाम लागिरहेछ, क्याम्प एटेन्ड हुनुभन्दा अगाडि भनेर चाहिँ लेखेको छ। तर पहिलादेखि नै नगरेको नै राम्रो, सुरुबाटै त्यस्तो कुराहरू चाहिँ एभोइड गरेको नै राम्रो चाहिँ हो, एभोइड गरेको राम्रो हो। र अब जति पनि मेरो भिडियोजहरू आउनेछ तपाईँहरूलाई चाहिँ फेज टूलाई टार्गेट गरेर भिडियोज बनाउँछु। फेज टूको अब एक्टिभिटिजहरू चाहिँ मैले चाहिँ सुट गर्छु। फेज टूमा सकेभर अब को कोले बोलाउनुहुन्छ, मलाई इन्भाइट गर्नुहुन्छ ट्रेनिङ एकाडेमीहरूले, म अलिक फुर्सद पनि हुन्छ र तपाईँहरूको चाहिँ मैले फिजिकल एक्टिभिटिजहरू, टेस्टहरू चाहिँ युट्युबमा चाहिँ मैले राखेर चाहिँ तपाईँको अगाडि चाहिँ प्रेजेन्ट गर्नेछु भन्दै अब यो चाहिँ मैले सर्ट सकियो है, फेज टू सकियो भन्ने चाहिँ तपाईँहरूलाई इन्फर्मेसन दिएको। अब सरी, फेज वान सकियो, फेज वान सकियो भन्ने इन्फर्मेसन चाहिँ दिएको र बाँकी कुराहरू तपाईँहरूलाई आउँदै गर्नेछ। मेरो युट्युबमा चाहिँ अब गिभ अवेको लागि 15,000 चाहिँ पुग्नै आँटेको छ, पुग्न आँटेको छ र गिभ अवेको लागि रेडी हुनुहुन्छ नि 15,000 पुग्ने बित्तिकै मतलबी हुनु भएन है। कतिपय त मतलबी हुन्छ गिभ अवेको लागि सब्सक्राइब गर्ने, अब त्यो मलाई मतलब हुँदैन सब्सक्राइब अनसब्सक्राइब है, तर अब अलिकति मनभित्रबाटै गर्नुपर्छ, मनभित्रबाटै गर्नुभयो भने किनकि हुन्छ। यो चाहिँ अहिले पोखरा रङ्गशालामा छु म र तपाईँहरूलाई चाहिँ 15,000 पुग्ने बित्तिकै चाहिँ त्यहाँनिर एउटा जुत्ता गिभ अवे हुनेछ। र मैले फेरि पनि एन्डअप गर्नुभन्दा अगाडि भन्दैछु, अब पोखरा रङ्गशालाबाट चाहिँ मैले तपाईँहरूलाई चाहिँ यो सेलेक्सन चाहिँ फेज वान सक्यो भन्ने जानकारी दिँदै यहाँबाट बिदा लिन्छु। त्योभन्दा अगाडि चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ लाइक, सेयर, सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला। Have a great day everybody, take care, bye bye.